नमस्ते, म हिमाल पराजुली। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 7 को गणित विषय अन्तर्गत स्क्वायर एन्ड स्क्वायर रुट पाठमा अध्ययन गर्नेछौँ। ल अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी संख्याको वर्ग र वर्गमूल अर्थात् square and square root of the numbers भनेर पढ्छौँ है। वर्ग भनेको स्क्वायर अनि वर्गमूल भनेको स्क्वायर रुट। ल सुरुमा स्क्वायरको कुरा गरौँ। कुनै संख्यालाई आफैसँग गुणन गर्दा आउने गुणनफललाई वर्ग संख्या भनिन्छ। भन्नाले जस्तै हामीलाई कुनै पनि नम्बरको वर्ग संख्या पत्ता लगाउनु छ भने ल यसरी हामीलाई 7 को वर्ग संख्या पत्ता लगाउनु छ, 7 को स्क्वायर फाइन्ड गर्नु भनेको छ भने स्क्वायर अफ 7 लेख्ने। अनि स्क्वायरलाई हामी कसरी लेख्न सकिन्छ भन्दा यसको पावरको 2 लेख्यो भने यो चाहिँ के हुन्छ, यो भनेको स्क्वायर, यसलाई यसको वर्ग भनिन्छ है। पावर 2 लाई स्क्वायर भनिन्छ। अनि what does this square means भन्यो भने 7 पावर बाई 2 भनेको यसलाई यसैले मल्टिप्लाई गर्ने। वर्ग संख्या भनेको के त भन्दा कुनै संख्यालाई आफैले गुणन गर्ने, जति हो त्यसलाई त्यतिले नै गुणन गर्ने, जस्तो मल्टिप्लाई गर्ने। 7 7 जा 49। So 49 is the square of 7। 7 को वर्ग भनेको कति हुने रहेछ भन्दा 49। यसरी हामी कुनै पनि संख्याको वर्ग संख्या पत्ता लगाउन सकिन्छ। अब वर्गमूल पढौँ है त। के रहेछ वर्गमूल भनेको भन्दा कुनै पनि वर्ग, हामी कुनै पनि वर्ग संख्याको मात्रै वर्गमूल निकाल्न सकिन्छ, अरू संख्याको वर्गमूल हुँदैन है। कुनै पनि वर्ग संख्या भनेको जस्तो कि 7 को वर्ग यानि कि स्क्वायर अफ 7 भन्यो भने 7 इन्टु 7 हो। अब यहाँ दुईटा उस्ता उस्तै संख्या मल्टिप्लाई गरेर हामी यसरी वर्ग संख्या निकालिन्छ नि 49। यो 49 को चाहिँ अब यो एउटा 7 चाहिँ के हुन्छ, यसको वर्गमूल हुन्छ। भन्नाले कुनै पनि वर्ग संख्याको दुईटा उस्ता उस्तै गुणनखण्डहरू हुन्छन् भने गुणनखण्डहरूमध्ये एउटालाई चाहिँ के भनिन्छ, त्यसको वर्गमूल भनिन्छ। अनि वर्गमूल जनाउनलाई हामी यसरी एउटा रुटको प्रयोग गरिन्छ, यसलाई के भन्छ, स्क्वायर रुट। अब वर्गमूल निकाल्न हामी कसरी वर्गमूल निकाल्न सकिन्छ भने एउटा एक्जाम्पललाई हेरौँ है त। त्यही 36 को वर्गमूल निकाल्नु छ। अब कसरी निकाल्ने, त्यसको लागि हामीले यसरी लेख्नु पर्छ, स्क्वायर रुट अफ 36 भनेर लेख्ने। त्यसपछि यो 36 लाई अब स्क्वायर रुटको भित्र लेख्ने। अब यसलाई हामीले साइडमा कतै रफमा फ्याक्टराइज गर्नुपर्छ। 36 लाई फ्याक्टराइज गर्ने, खण्डीकरण गर्नु पर्यो। अब यसलाई खण्डीकरण कसरी गर्ने, यसलाई प्राइम नम्बरले डिभाइड गर्ने, रुट सङ्ख्याले भाग गर्नु पर्यो पालै पालो। जस्तो कि यसलाई 2ले भाग गर्न सकिन्छ, 2 18 जा 36, फेरि 2ले डिभाइड गर्न सकिन्छ, 2 9 जा 18। अब 9 लाई 3ले डिभाइड गर्ने, 3 3 जा 9। भनेपछि अब हामीले 36 को ठाउँमा कति लेख्न पाइयो भने 2 इन्टु 2 इन्टु 3 इन्टु 3 भनेको 3 3 जा 9, 9 2 जा 18, 18 2 जा 36 ठ्याक्कै हुन्छ। अब यो वर्गमूल निकाल्दा हामीले यो भित्रका सङ्ख्याहरूलाई यो रुटबाट बाहिर निकाल्नुपर्छ। अब रुटबाट बाहिर कतिखेर निकाल्न मिल्छ भन्दा यो रुटभित्र भएका सङ्ख्याहरूको हामीले के गर्नुपर्छ भन्दा स्क्वायर बनाउनुपर्छ। स्क्वायर भनेको वर्ग बनाउनु। जस्तै 2 इन्टु 2 लाई हामीले कसरी लेख्न सकिन्छ, 2 स्क्वायर। त्यस्तै 3 इन्टु 3 लाई पनि हामीले कसरी लेख्न सकिन्छ भन्दा 3 स्क्वायर बनाएर लेख्न सकिन्छ। जस्तो कि हामीले अब लेख्दा कसरी लेख्ने भन्दा 2 इन्टु 2 लाई 2 स्क्वायर, हामीले वर्ग सङ्ख्या पढिसकेको छ, 2 स्क्वायर भनेको 2 इन्टु 2 हो। त्यस्तै 3 इन्टु 3 लाई पनि हामीले कसरी लेख्न सकिन्छ, 3 स्क्वायर। अब जसको स्क्वायर छ तिनीहरू रुटबाट बाहिर निकाल्न सकिन्छ। जस्तो कि यो 2 को स्क्वायर छ, मल्टिप्लाईको फर्ममा छन् भने मात्रै है, बिचमा मल्टिप्लाई छ, 2 को स्क्वायर छ, हामीले यो 2 लाई रुटबाट बाहिर निकाल्न सकियो। त्यस्तै 3 को पनि स्क्वायर छ, 3 लाई पनि रुटबाट बाहिर निकाल्न सकियो भने अब 2 3 जा कति, 2 इन्टु 3 कति हुन्छ भन्दा 6 हुन्छ, 6। So 6 is the square root of 36। यसरी हामी कुनै पनि सङ्ख्याको वर्गमूल निकाल्न सकिन्छ। स्क्वायर रुट भनेको वर्गमूल भनेपछि 36 को वर्गमूल कति हुँदो रहेछ, 6 हुँदो रहेछ। र यसलाई चाहिँ वर्गमूल निकाल्ने प्राइम फ्याक्टराइजेसन मेथड भन्छ। कुन मेथड अरे, प्राइम फ्याक्टराइजेसन मेथड अर्थात् रुट खण्डीकरण विधि। रुट खण्डीकरण विधिबाट यसरी हामी कुनै पनि सङ्ख्याको वर्गमूल निकाल्न सकिन्छ, स्क्वायर रुट पत्ता लगाउन सकिन्छ। अब हामी फेरि स्क्वायर रुट फाइन्ड गर्ने। स्क्वायर रुट फाइन्ड गर्दा अब डिभिजन मेथड प्रयोग गरेर फाइन्ड गर्ने, डिभिजन मेथड। अब यो भाग विधिबाट चाहिँ कस्ता खालका नम्बरहरूको हामी वर्गमूल निकाल्न सकिन्छ, किन भाग विधि इम्पोर्टेन्ट छ, महत्त्वपूर्ण छ भने जस्तै कुनै कुनै सङ्ख्याहरू धेरै ठुला हुन्छन्, त्यस्ता सङ्ख्यालाई हामीले फ्याक्टराइज गर्न पनि लामो समय लाग्छ। त्यस्तो केसमा अथवा कुनै कुनै यस्ता सङ्ख्याहरू आउँछन् जस्तो कि 43 इन्टु 43 बनेर स्क्वायर रुट बने, स्क्वायर बनेका नम्बरहरू पनि हुन सक्छन्। अब हामीले यो 43 इन्टु 43लाई हामीले प्राइम फ्याक्टराइजेसनबाट, खण्डीकरण विधिबाट स्क्वायर रुट फाइन्ड गर्नु पर्यो, वर्गमूल फाइन्ड गर्नु पर्यो भने हामीले 43सम्म डिभाइड गर्दै जान हामीलाई गाह्रो हुन्छ। यस्तो केसमा हामीले यो भागविधि प्रयोग गर्न। ल, अब भागविधिबाट एउटा नम्बर जस्तै 95481, यो नम्बरको भागविधिबाट हामीले डिभिजन मेथडबाट स्क्वायर रुट फाइन्ड गरौँ है त, वर्गमूल फाइन्ड गरेर हेरौँ है त। अब हामीले सुरुमा गर्ने काम भनेको यिनीहरूलाई पछाडिबाट दुई दुईवटा नम्बरको जोडी जोडी बनाउँदै जानुपर्छ। यसरी जोडी जोडी लास्टमा यहाँ बिजोडी रहे पनि केही हुँदैन, जोडी रहे पनि हुँदैन। अब यहाँ सुरुमा नम्बर कति आयो हेरौँ त सबैजनाले। यहाँनिर हामीसँग 9 आएको छ सुरुमा। अब हामीले गर्ने यस पछाडिको पहिलो स्टेप भनेको हामीले सुरुमा यसरी जोडी बनाउने। त्यसपछि सुरुमा हाम्रो कति आउँछ, जोडी आउँछ, बिजोडी आउँछ, जे आए पनि। अहिले यहाँ बिजोडी नम्बर आएको छ, मतलब 9 आएको छ, जोडी छैन, जोडी आए पनि नआए पनि। यसलाई हामीले स्क्वायर बनाउन सकिन्छ कि सकिँदैन? यो 9लाई स्क्वायर बनाउन सकिन्छ कि सकिँदैन? यसको वर्गमूल कति हो भन्दा यसको वर्गमूल भनेको 3 को स्क्वायर हो। 3 इन्टु 3 भनेको 9 हो। कहिलेकाहीँ यस्तो केसमा के हुन्छ भन्दा वर्ग नहुने खालको नम्बर आउँछ। जस्तो कि यहाँनिर सुरुको नम्बरमा 8 आयो भने अब हामीले गर्ने के भन्दा योभन्दा अलिकति सानो नम्बर कुन छ वर्ग सङ्ख्या, अलिकति सानो वर्ग सङ्ख्या, 8 भन्दा अलिकति सानो वर्ग सङ्ख्या भनेको 4 हो। भनेपछि अब हामीले यो 4लाई लिएर अगाडि बढ्नु पर्यो। अब अहिले चाहिँ हामीसँग यहाँ 9 नै आएको छ, ठ्याक्कै वर्ग हुने गरी नै आएको छ। कहिलेकाहीँ चाहिँ के हुन्छ, यसरी वर्ग नहुने खालको नम्बर नै आउँछ। त्यस्तो केसमा चाहिँ हामीले अलिकति सानो, त्योभन्दा अलिकति सानो, नजिकको सानो वर्ग सङ्ख्या हेर्ने हो, नजिकको सानो स्क्वायर नम्बर हेर्ने हो। यसपछि हाम्रो यो 9 भनेको 3 इन्टु 3 9 हो। त्यसो भने अब यो 3 इन्टु 3बाट एउटा 3लाई हामीले यहाँ लेख्ने, अर्को 3लाई यहाँ माथि लेख्ने, फेरि अर्को 3लाई यसकै मुनि लेखेर प्लस गरिदिने। अनि के गर्ने, 3 3 जा 9 हो, त्यो 9लाई चाहिँ यहाँ लेखेर अब यहाँ चाहिँ हामीले माइनस गर्ने। ल, 9 माइनस 9 सकिहाल्यो। अब यहाँबाट एउटा एक जोडीलाई तल ल्याउने, यहाँनिर कति आयो भन्दा 54 आयो। अब हामीले यतापट्टि एउटा फेरि यहाँनिर ध्यान दिनुपर्छ, हामीले यहाँ एउटा नम्बर अहिले आफै लेख्नुपर्छ। त्यसको लागि अलिकति खाली ठाउँ छोडेर यो 3 प्लस 3 कति हुन्छ, यो 6लाई चाहिँ यतापट्टि लेख्ने। अब यहाँनिर हामीले एउटा नम्बर आफै एड गर्नुपर्छ। नम्बर कसरी एड गर्ने, यहाँ हामीसँग 6 छ, 6 छ। अब यसको पछाडि हामीले एउटा नम्बर थप्नुपर्छ। अब नम्बर कतिदेखि कतिसम्म थप्ने भन्दा हामीले 0 देखि 9 सम्मको एउटा कुनै नम्बर थप्ने। अब थप्ने कसरी भन्दा यहाँ हामीले एउटा नम्बर थप्ने र जति नम्बर थपिन्छ त्यसैले यो नम्बरलाई मल्टिप्लाई गर्ने। अब 0 थपियो, 0ले मल्टिप्लाई गर्दा कति, 0 0 भनेपछि अनि के आधारमा नम्बर थप्ने त्यो पनि हेर्नुपर्छ। त्यसको आधार भनेको हामीसँग यहाँ छ है, यहाँ हामीसँग के छ 54। यहाँनिर नम्बर थप्दा कि ठ्याक्कै यही 54 आउनु पर्यो कि यो 54 भन्दा अलिकति सानो नम्बर आउनु पर्यो यहाँनिर मल्टिप्लाई गर्दाखेरि, त्यो हेरेर हामीले नम्बर एड गर्नु। ल गर्दै जाउँ है त। 0 राख्दा भएन। अब 6 1 1 एड गर्दा कति हुने रहेछ हेरौँ है त। 61 into 6 1 is 1 1 is 1, 61 नै हुने भयो। हामीसँग कति छ यहाँ नम्बर 54 छ। अब यहाँ हेरौँ त, यहाँ 1 थपेर 1ले मल्टिप्लाई गर्दा हामी 64 61 आउने रहेछ। हामीसँग नम्बर 54 छ। 61 भनेको त्योभन्दा धेरै भयो, ठुलो नम्बर लिन पाइएन। कि त 54 नै आउनु पर्यो कि त यसरी अलिकति सानो, योभन्दा सानो 1 भन्दा सानो नम्बर हेरौँ त, यहाँ 0 थप्दा कति आयो 0। भनेपछि हामीले थप्नु पर्यो 0 नै। अब 0 कहाँ कहाँ थप्ने भन्दा एउटा 0 यहाँ थप्ने, अर्को 0 यहाँ थप्ने, त्यसपछि फेरि अर्को 0 यहाँ तल थप्ने र यसलाई एड गर्ने। अनि 0 0 चाहिँ कति 0 0 नै हुन्छ भने यसलाई चाहिँ अब यहाँभित्र हामीले के गर्नु पर्यो, माइनस गर्ने, बुझ्नुभयो। अब यसपछि यसलाई माइनस गरेर यहाँनिर कति आयो 54, अनि माइनस 0 0 यो 54 नै भयो। त्यसपछि यहाँनिर माथिको अब 81 पनि हामीले तल ल्याउनु पर्यो। अब यहाँ फेरि अघिकै प्रोसेस गर्नु पर्यो हामीले, यहाँनिर एउटा नम्बर लेख्ने ठाउँ छोड्ने अनि 60 प्लस 0 is 60, फेरि सेम प्रोसेस। अब 60मा हामीले एउटा नम्बर एड गर्नुपर्छ, कति एड गर्दाखेरि अनि यहाँ भएको नम्बर आउँछ मल्टिप्लाई, सेम नम्बरले मल्टिप्लाई गर्दा यहाँ जस्तो कि 0 गऱ्यो भने त 0 आइहाल्छ। 1 राखेर हेरौँ, 1ले मल्टिप्लाई गर्दा कति हुन्छ 1 1 is 1, 1 0 is 0, 1 6 6, 601 हुने रहेछ। अब 6 0को पछाडि 2 थपेर 2ले नै मल्टिप्लाई गरेर हेरौँ, 2 2 जा 4, 2 0 is 0, 2 6 जा 12, कति आयो 1204 आयो। 3 राखेर हेरौँ है त, 6 0 3 इन्टु 3, 3 3 जा 9, 0 is 0, 6 3 जा 18, यो पनि भएन। 4 राखेर हेरौँ, 6 0 4 इन्टु 4, 4 4 जा 16, Carry over 1, 4 0 is 0 plus 1 is 1, 6 4 जा 24। हामीसँग 5000 छ, हामी भर्खर 2000 मा पुग्दैछौँ। अलिकति जम्प गरेर नम्बर राखौँ, जस्तो कि 6 0 छ, 9 राखेर हेरौँ है त। 609 multiply by 9, 9 9 जा 81, carry over 8, 9 0 is 0 plus 8 is 8, अनि 6 9 9 6 जा 54। हेर्नुहोस् त है, ठ्याक्कै 9 राख्दा मिल्ने रहेछ। अब तपाईँहरूलाई यसरी कति राख्दा थाहा कसरी पाउने भन्दा यहाँ पछाडि हाम्रो 1 छ भनेपछि यहाँ कति राखेर त्यसैले मल्टिप्लाई गर्दा 1 आउँछ त। एउटा 9 9 जा 81 पछाडि 1 आयो, हो कि होइन? त्यस्तै अरू कुन छ त्यसरी 1 आउने पछाडि? कि त 1 1 ले गर्नु पर्यो, नभएपछि 9 9, यसरी पनि थाहा पाउन सकिन्छ। नत्र भने 0 देखि 9 सम्मको डिजिट राख्दै मल्टिप्लाई गर्दै जाने, ठ्याक्कै यहाँ भएको नम्बर आउँछ, नआउन्जेलसम्म गर्नुपर्छ। भनेपछि हामीले 9 एड गर्नुपर्ने रहेछ। 9 कहाँ कहाँ एड गर्ने? एउटा 9 यहाँ एड गर्ने, अर्को 9 यहाँ एड गर्ने, फेरि अर्को 9 यहाँ एड गर्ने। यहाँ प्लस, यहाँ माइनस कति, यहाँ आएको एन्सर, यहाँ मल्टिप्लाई 9 थपेर मल्टिप्लाई गर्दा कति आएको छ? 5 4 8 1। सबै काट्दा कति भयो? सबै 0 भयो। भनेपछि अब यसलाई प्लस गरेर हेरौँ, 9 plus 9 is 18, 1 carry over, 0 plus 1 is 1, 6 is 6। अब आन्सर कहाँ छ त हाम्रो भन्दा यहाँ माथि छ एन्सर। हेर्नु त, एन्सर चाहिँ हाम्रो यहाँनिर छ, यहाँनिर माथि हेर्नुहोस् त, यहाँ सबैले 309। भनेपछि यो 95481, 95,481 को वर्गमूल चाहिँ कति हुँदो रहेछ भन्दा 309 हुँदो रहेछ, 309। अब यसपछि हामीले कसरी लेख्ने यसलाई यहाँ हेरौँ है। ल, अब यसको एन्सर कति आयो भन्दा, ल अब यसको एन्सर सो यसरी square root of 95481 is 309। 95,481 को स्क्वायर रुट चाहिँ कति हुँदो रहेछ भन्दा 309 हुँदो रहेछ। यसरी डिभिजन मेथडको प्रयोगबाट हामीले वर्गमूल फाइन्ड गर्न सकिन्छ। अनि यो डिभिजन मेथड चाहिँ किन प्रयोग गर्ने भन्दा यस्तै यस्तै खालका अलि ठुला नम्बरहरूको वर्गमूल फाइन्ड गर्न अलि सजिलो विधि हो यो चाहिँ है। अलि सजिलो तरिकाले हामीले वर्गमूल फाइन्ड गर्न सकिन्छ। अर्को प्राइम फ्याक्टराइजेसन मेथडबाट धेरै लामो नम्बरसम्म हामीले डिभाइड गर्नुपर्ने हुन्छ, त्योभन्दा यो अलि छोटो हुन्छ, अलि सजिलो हुने भएकाले हामीले यो मेथड पनि प्रयोग गर्न सकिन्छ। आजको गृह कार्य भनेको सुरुमा 1 नम्बरमा तपाईहरुले यी दिएका चारवटा नम्बरहरूको स्क्वायर फाइन्ड गर्नुपर्यो, वर्ग फाइन्ड गर्नुपर्यो। त्यस्तै 2 नम्बरमा पनि यहाँ मैले चारवटा नम्बर दिएको छु, यो चारवटा नम्बरको के फाइन्ड गर्नुपर्यो भन्दा स्क्वायर रुट फाइन्ड गर्नुपर्यो। यहाँनिर चाहिँ अब मैले मेथड मेन्सन गरिदिएको छु, यसमा प्राइम फ्याक्टराइजेसन मेथडबाट स्क्वायर रुट फाइन्ड गर्नुपर्यो। प्राइम फ्याक्टराइजेसन भनेको रुट खण्डीकरण विधिबाट वर्गमूल फाइन्ड गर्नुपर्यो। त्यसै तेस्रो नम्बरमा पनि तपाईहरुले स्क्वायर रुट यानि वर्गमूलै फाइन्ड गर्ने। यसमा चाहिँ कुन मेथड युज गर्नुपर्यो? डिभिजन मेथड युज गर्नुपर्यो। हामीले दुईटै मेथड पढिसकेका छौँ। अब दुईटै मेथड प्रयोग गरेर तपाईहरुले छुट्टा छुट्टै वर्गमूल फाइन्ड गर्नुपर्यो। तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो? तपाईहरुका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार, धन्यवाद।